आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद उद्घोषक भाइ। म तपाईँको तलबाट उ गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा तमाममा र यस जुन क्षेत्रीय कार्य समितिका गाउँ इकाइका अध्यक्षहरू र क्षेत्रीय कार्य समितिको सदस्य साथीहरू, कार्य समितिको साथीहरू, जिल्ला कार्य समितिका साथीहरू र केन्द्रीय कार्यका समितिका केन्द्रीय सदस्यहरू र केन्द्रीय समिति महामन्त्री द्वय र राष्ट्रिय अध्यक्ष पशुपति शमशेर जमाज्यू, कार्यकारिणी अध्यक्ष कमल थापाजी र यस तमाम जनसागरका जन आज एकीकृत पश्चात जुन किसिमको पहिलो आमसभामा जुन किसिमको तमाम उपस्थित हुनुभएका जुन त सभाका अध्यक्षज्यू र म के भन्न चाहन्छु भने सर्वप्रथम नमस्कार, फ्याफुल्ला, जोजोलोक्पा। त्यसपछि पत्रकार मित्रहरू र कलाकार मित्रहरू र सुरक्षाकर्मीहरू, मैले किन यो सम्बोधन तलबाट गरेँ भने म स्पष्ट पार्न चाहन्छु। आज जुन पार्टीलाई हामी पार्टीलाई तपाईँको यो जनता नबिना जुन दुःख दुखी दुःख गरिब जुन तपाईँ दुःख भएको जनता बिना कार्यकर्ता बिना हामी पार्टी फस्टाउन सक्दैन, युवा बिना तपाईँ पार्टी फसाउन सक्दैन। त्यस कारणले मैले तलबाट सम्बोधन गरेको हो आदरणीय नेतागणहरू, किनभने आज मञ्चमा हामी तपाईँको चाहिँ आसन गरिरहेछ। आज कुना कुनाबाट मित्र राष्ट्र चिनको छेउबाट तपाईँको चाहिँ अब तपाईँको आज 4 बजे हिँड्यो भने भोलि बिहान पुग्छ। त्यो ठाउँबाट तपाईँको कुना कन्तरबाट जुन जनसागर जुन तपाईँको ओर्लिएको छ त्यसलाई बचाउने काम हामी सबै कार्यकर्ताको पनि हो, नेताको पनि हो भन्ने म अनुरोध गर्न चाहन्छु। तर मलाई के भने अघि मात्रै मलाई दुःख लागेको थियो, मलाई यो जिल्लाको सभासदको नाताले सभासदभित्र मध्येमा मलाई पनि बोल्न नदिने भन्दाखेरि म साथीहरूलाई अलिकति वाद विवाद पनि भयो, मलाई मन पनि दुख्यो। आज जनसङ्घ आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जुन किसिमको आज तपाईँको कार्यकर्ताले हामी तपाईँको जो कुना केन्द्रमा गएर हात जोडेर जुन किसिमको निराश भएको थियो त्यस्तोलाई वास्तवमा आज यत्रो तपाईँ टुन्केर भराएर हामीले कसरी गर्यो भने कार्यकर्ताको पीडा कार्यकर्तालाई मात्रै थाहा हुन्छ, नेतालाई कहिले पनि थाहा हुँदैन। त्यस कारणले म आदरणीय नेता द्वयलाई के भन्न चाहन्छु भने, वरिष्ठ नेतालाई के भन्न चाहन्छु भने, हेर्नुहोस् अघि त म साथीहरूले भनेको कुरो म दोहोऱ्याउन चाहँदैन। हेर्नुहोस् यो पार्टीमा पार्टी स्थापना भएको कालदेखि म पनि तपाईँको अनवरत रूपमा तपाईँको चाहिँ म सक्रियता छु। हेर्नुहोस् चाहे जनकपुरको काण्ड होस्, चाहे ढल्काबारको काण्ड होस्, चाहे खारीचौरको काण्ड होस्, त्यसमा पनि म परेको व्यक्ति हो। आज दुःखद घडीमा आज हाम्रो युवा साथी जुन तपाईँ स्काउटिङ गर्न आउने यो तौथलीको साथी दुईजना जुन तपाईँको चाहिँ एक्सिडेन्ट भएर कोही एउटा बिना अस्पतालमा भर्ना गरिरहेको छ, एउटा तपाईँको चाहिँ जुन तपाईँ घाइते अवस्थामा छ। त्यसले गर्दाखेरि जो त्यो पीडा हामीलाई थाहा छ, यो जनतालाई थाहा, यो त दाजुभाइ दिदीबहिनीलाई थाहा छ, नेतालाई थाहा हुँदैन। हामीले भनेको उहाँले थाहा पाउने। त्यस कारणले गर्दा म विनम्र अनुरोध साथ के गर्न चाहन्छु भने आज हामीलाई यो कुनै पनि यो तपाईँको आजको आमसभा जुन एकीकृत पश्चात जुन किसिमको यत्रो जनसमुदाय भेला भएको छ, टुर्खेल भरेको छ, माथिल्लो छ, सडक त बजारमा त्यतिकै छ, कसरी भर्यो त्यो कार्यकर्ताको बलले। हिजो नेताहरू तपाईँको चाहिँ विभिन्न किसिममा उता फर्किने अर्को अंशबाट त्यो भएको हुनाले एउटा निराश भएर लुकेर बसेको थियो। त्यसले एउटा जागरुक एउटा शिक्षा शक्ति शिक्षा जुन आत्मशक्ति बढेको छ, त्यो आत्मशक्तिलाई हामीले बढाउने कि नबढाउने, त्यसले तपाईँको यथामा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ म के अनुरोध गर्छु भने यहाँ आदर के प्रमुख अतिथि द्वय र वरिष्ठ नेतागणहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने अबदेखि साँच्ची नै यो पार्टी देशले पनि एउटा नक्सा नयाँ शक्ति खोलेको छ, जनताले पनि विकल्प पार्टी खोलेको छ। त्यसले गर्दाखेरि पार्टी पञ्चायती होइन, खातीबाट दिने होइन, मूल्याङ्कनको आधारमा कुनै पनि अपर्च्युनिटी आउँदाखेरि तल्लो तहका नयाँ नयाँ युवालाई अगाडि दिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। नत्र त्यसलाई चाहिँ पालो दिने बित्तिकै के हुन्छ भने आत्मबल बढ्छ, जागरुक हुन्छ, त्यसले हाम्रो पनि पालो आउँदो रहेछ भन्ने कुरा त्यसमा तपाईँको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि म विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि कुनै पनि पार्टीमा पानी पञ्चायती छ, हेर्नुहोस् आफ्नो वरिपरिले मात्रै तपाईँको चाहिँ गरेको छ। हाम्रो पनि यो देशमा यो पार्टीमा रगत बस्ने बगेको छ, हाम्रो पनि तपाईँको पसिना बगेको छ, हाम्रो पनि योगदान बगेको छ। आज मलाई नै जुन मान्छेले कार्यक्रम तपाईँको चाहिँ हाम्रो साथीभाइ यहाँ सिन्धुपाल्चोकको युवा साथीहरूले जुन किसिमको तपाईँको चाहिँ यो कार्यक्रम सफलता गरे त्यही म गौरव छु। आज मलाई बोल्न नदिने रे भन्दाखेरि मलाई तपाईँ कतिसम्म मन दुखेको होला। त्यस कारणले गर्दाखेरि आज नेताहरू त जनताले स्वागत गर्छ, ताली बजाउँछ, उहाँ तपाईँको मक्ख परेर जानुहुन्छ। यो पीडा भरे गाउँ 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 बस्ने पुग्दाखेरि कति पीडा होला उहाँहरूलाई। त्यस कारणले गर्दा मैले तलबाट सम्बोधन गरेको। त्यस कारणले गर्दाखेरि म के भन्छु भने समयको पावनलाई पनि ध्यानमा राखेर आज सिन्धुपाल्चोकमा प्रशासनहरूले म यो जिल्लाको सभासद प्रत्यक्ष पनि 12-13 हजार मत म मत लिएर गरेको, हामीले 27,000 मत लिएर बताएको चाहिँ हामी सभासद भएको हो। त्यसले गर्दाखेरि म प्रशासनलाई यही मञ्चबाट तपाईँको चाहिँ बस चेतावनी के दिन चाहन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी केही होइन, विपक्ष पार्टी माओवादी काङ्ग्रेस एमालेको कुरो सुनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन तपाईँको यहाँ तपाईँको दुःख सुख जुन किसिमको चाहे पुलिस प्रशासनको काम होस् चाहे मालपोतको काम होस्, कहिले पनि नहेर मैले फोन गरेर सुनाइ भएको छैन। त्यसमा मैले धेरै नै मेरो ध्यान गएको छ। अब आइन्दा त्यो गऱ्यो भने भोलि त्यो कार्यालयबाट तानेर बाहिर निकाल्नु नपरोस् भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूसँग यहाँहरूको हर दुःख सुख म साथ दिनेछु भन्ने प्रतिबद्धताको साथै यहाँहरूसँग सम्पूर्ण दाजुभाइ दिदीबहिनी नमस्कार, आदरणीय नेताहरू नमस्कार, धन्यवाद।
धन्यवाद।